नमस्कार छ सबैलाई, म आवास घिमिरे। देखा खेलमा धेरै पछि भेट भयो हाम्रो। आज केही भिन्न गर्दैछौँ हामी देखा खेलमा। आज हामीसँग कुनै खेलको कुनै खेलाडी अथवा कुनै सम्बन्धित निकायको व्यक्तित्व भन्दा पनि खेल मैदानभित्रकै एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जसले खेललाई नजिकैबाट निहाल्छन् र आफ्नो डिसिजनले खेललाई एउटा निरन्तरता दिन्छन्। अनबायस्ड र जस्टिफाइड डिसिजन्स। विभिन्न खेल विधामा उनको विभिन्न नाम रहेको छ। कतै रेफ्री भनिन्छ भने कतै अम्पायर भनिन्छ। र यही कुराहरूले गरेर अथवा भनौँ उनको यही प्रतिभाले गरेर एउटा खेल एउटा जस्टिफाइड गेम बन्छ। कुनै पनि समय वेस्ट नगरिकन म आज हाम्रो सेटमा स्वागत गर्न चाहन्छु 23 वर्षीय, पोइन्ट टु बी नोटेड, भर्खर 23 वर्ष लागेका नेसनल रेफरी। स्वागत छ।
धन्यवाद।
हरिशजी, सन्चै हुनुहुन्छ?
एकदम।
23 वर्षको उमेर र नेसनल रेफरी कस्तो कहाँ नमिला कहाँ नमिला जस्तो लाग्छ?
अब त्यो कहाँ नमिल्या भन्दा नि यो सब यसको पछाडि चाहिँ मिलाउनुको कारण चाहिँ हार्डवर्क, that's all.
मैले यो कुरा किन गरेँ भने नेपालमा रेफरिङ भनेको अथवा हामी जेनरली बुझ्दाखेरि रेफरिङ भनेको चाहिँ अलि एज भइसकेका रेफ्रीहरू देख्ने गर्दछौँ, तर 23 वर्षको उमेरमा नै रेफरिङमा लागेर त्यो पनि नेसनल लेभलसम्म पुगिसक्नु भएको छ। यो कहाँबाट सुरु भयो? सुरुवातदेखि जाउँ न।
म चाहिँ एक्चुअली मेरो होम टाउन चाहिँ अहिले पेप्सीकोला टाउन प्लानिङ होइन, काठमाडौँ।
काठमाडौँकै हुनुहुन्छ तपाईँ?
अनि म चाहिँ पहिला चाहिँ खासै एयरपोर्ट साइड बस्थेँ, अनि पछि पेप्सीकोला जहाँ चाहिँ खेल मैदान छ त्यहाँ आएपछि चाहिँ मात्र मलाई चाहिँ फुटबलमा चाहिँ एउटा लभिङ भयो है, नत्र चाहिँ म एक्चुअली स्पोर्ट्समा चाहिँ त्यति साह्रो लभिङ पर्सन पनि थिइनँ। त्यस्तै क्रममा खेल्यो खेल्यो खेलिँदै गयो। पछि चाहिँ अनि मलाई चाहिँ कुनै दिन चाहिँ गएर चाहिँ कस्तो फिल भन्दाखेरि के च्यालेन्जिङ गर्नु मन लाग्ने पहिलेदेखि, अलि एडभेन्चरस कुराहरू गर्नु मन लाग्ने। त्यस्तै त्यस्तै क्रममा चाहिँ अनि म चाहिँ रेफ्रीमा इन्भल्भ भएँ। अनि त्यसरी नै अब एट the age of 18देखि म लागि पढ्दै पढ्दै अहिले 23मा टिल here I'm here.
जहिले पनि एउटा यङ्स्टरको, एउटा युवाको भनौँ होइन, जहिले पनि रुचि के हुन्छ भने खेलमा हुन्छ कि म खेलाडी बन्छु, मान्छेलाई रोनाल्डो बन्नु छ, मेस्सी बन्नु छ होइन, हाम्रोभन्दा अगाडिको जेनेरेसनलाई म्याराडोना बन्नु थियो होला, रोनाल्डो डी लिमा जुन ब्राजिलका रोनाल्डो थियो, एउटा जेनेरेसन त्यो थियो। कहाँबाट इन्सपायर हुनुभयो त रेफ्री बन्नको लागि?
मलाई चाहिँ रेफ्रीमा चाहिँ मैले भने I have already said होइन, मलाई चाहिँ च्यालेन्जिङ जब गर्नु मन लाग्ने क्या पहिलेदेखि। केही चाहिँ हुन्छ नि स्कुलमा नि केही गर्दा नि मलाई चाहिँ कसैले के गर्न सक्दैन भन्दा झन् गर्न मन लाग्ने क्या। त्यो एउटा हुन्छ नि एउटा भित्रबाट एउटा विलिङनेस क्या, यो चाहिँ गर्छु म होइन, यो चाहिँ गरेर देखाउनुपर्छ भन्ने लाग्थ्यो क्या। अनि फुटबल खेल्दा चाहिँ तपाईँले देख्नुहुन्छ अलरेडी होइन, 11 11 players, 22 players, spectators होइन, and all that team officials. त्यो बिचमा हामी only 4 referees, referee, 2 assistant referees and 1 fourth official, त्यतिको आधारले एउटा 90 मिनट्स गेम एउटा फेयर वेमा जान्छ नि। त्यो हुनलाई चाहिँ मलाई चाहिँ के गर्नु, के डिफ्रेन्ट गर्नु थियो क्या लाइफमा, जहिले पनि जे के कुरा डिफ्रेन्ट गर्नुपर्ने भएर चाहिँ म चाहिँ रेफ्रीलाई चाहिँ अझ बढी प्रायोरिटी दिएँ क्या त्यसरी नै।
मलाई अझ पनि सम्झना छ, कलेज लेभलको 4 अ साइड फुटबलमा बास्केटबल कोर्टमा खेलिएको दुईवटा सेक्सन बिचको खेलमा रेफ्री बनाइयो।
हजुर,
मलाई डिसिजन्स आउँथ्यो, तर सिट्ठी फुक्ने मेरो आँट भएन। कति गाह्रो चिज रहेछ क्या त्यो सिट्ठी फुकेर कुनै टिमलाई डिसिजन दिनु अथवा फल उसलाई दिनु, कसैको अगेन्स्ट दिनु र कार्ड निकाल्नु, कतिको गाह्रो हुन्छ डिसिजन दिने कुरा।
it's like it really takes a guts क्या, you really need a gut to blow that whistle क्या। त्यत्रो स्पेक्टेटर्स हुन्छ होइन, स्पेक्टेटर्स हुँदाखेरि हजुरको त्यो खेलाडी हुँदाखेरि त्यत्रो माहौल त हाई इन्टेन्सिटीको म्याचमा तपाईँ आफै सोच्नु न, हामीले त laws of the game mostly simple भन्नुपर्दा लज अफ the game, हाम्रो प्रपर फिटनेस र हामी आफै भित्रको एउटा बिलिभनेस, त्यो कुरा अनि कन्सिडरेसन, हामीले जुन गेमको लागि चाहिँ एउटा पात्र छ नि जुन मेन, त्यो चाहिँ हामीसँग भयो भने चाहिँ हामीले चाहिँ त्यसलाई त्यही तरिकाले निरन्तर लगेर गर्न सकिन्छ। त्यो चाहिँ आफूमा एउटा आर्ट हो क्या। म चाहिँ मान्छेले चाहिँ के भन्छ भन्दाखेरि रेफ्री बन्नलाई चाहिँ फिटनेस मात्र चाहिन्छ होइन, फिटनेस लज अफ गेम चाहिन्छ भन्छ, तर म चाहिँ फर्स्ट चाहिँ इम्पोर्टेन्ट चाहिँ आर्टलाई दिन्छु क्या। मान्छेमा आर्ट हुनुपर्छ क्या, अनि आर्ट भएपछि उसले जे नि गर्न सक्छ भने मलाई लाग्छ क्या।
र यसको लागि पढ्नु पनि पर्छ सायद।
Yes, obviously education चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ क्या लाइफमा। सबै ठाउँमा त एजुकेसन चाहिन्छ भने इभन त हजुरले देख्नुहुन्छ सहचालक हुनलाई त एजुकेसन चाहिन्छ, किनकि उसले त म्याथमेटिक वेमा त राम्रो हुनु पऱ्यो भने चाहिँ झन् refereeing it's already a big thing.
Right, academically कति पढ्नु भएको छ कि पढाइ सकिसक्यो?
म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर रनिङ छु। म चाहिँ भिएस चाबेलगढ भिएस कलेजमा पढ्छु।
ओके, सो पढाइ जारी छ।
त्यही हो, जारी छ।
र रेफ्रिङको पढाइको कुरा गरौँ, कस्तो किताब पढ्नुहुन्छ तपाईँहरूको, के एक्जाम्स पनि सायद हुन्छ, त्यसको बारे अलिकति बताउनुहोस् न।
यस, हामी चाहिँ मोस्ट चाहिँ हाम्रो एउटा मेन बुक चाहिँ फर्स्ट अफ अल चाहिँ लज अफ the game भन्ने बुक हुन्छ।
हाम्रो एउटा सानो बुक हुन्छ, तर सानो बुक भयो भने त्यसले चाहिँ that's many things, many things. अनि त्यो लज अफ गेम पढिन्छ, लज अफ गेम पढिसकेपछि बिस्तारै हामी एमेच्योरबाट अलिकति बढ्दै बढ्दै आएर एक्सपिरियन्स हुँदै आउने क्रममा चाहिँ अनि हामीले चाहिँ कन्सिडरेसन बुकहरू, अनि त्यसपछि भिडियो टेस्टहरू, अनि त्यसपछि त्यस्तै डिफ्रेन्ट अरू यो रिटर्न एक्जामहरू टाइपको हामीले त्यसरी नै गरेर चाहिँ अगाडि बढ्छौँ। जस मोस्टली इम्पोर्टेन्ट चाहिँ हामीलाई चाहिँ हामी चाहिँ पानी नै हुनुपर्छ लज अफ गेम र कन्सिडरेसनमा चाहिँ।
ओके, र एएफसी जसले नेपाललाई हेर्छ होइन फिफाभन्दा अगाडि, सो एएफसीको पनि केही एक्जाम हुने गरेको छ?
हजुर हजुर हुने गर्छ। हाम्रो चाहिँ अहिले तत्कालीन चाहिँ एएफसी भनेको चाहिँ हाम्रो चाहिँ फिफाभन्दा हाई लेभलमा हामी चाहिँ रेफ्रीमा चाहिँ तपाईँले हजुरले भने जस्तो चाहिँ पहिला फिफाभन्दा अगाडि एएफसीले हेर्छ नेपाललाई चाहिँ, तर हाम्रोमा चाहिँ रेफ्रीमा चाहिँ फर्स्टमा फिफा हुन्छ, फिफा पछि बल्ल ऊ चाहिँ एएफसीमा जान्छ क्या एक्चुअली।
ओके,
तर एएफसी गऱ्यो भने फिफा जानु मिल्छ, तर हाम्रो चाहिँ फिफा रेफ्री हुनुभन्दा नि एएफसी हुनु चाहिँ ठुलो हाम्रो चाहिँ अपर्च्युनिटी हुन्छ क्या त्यहाँ पुग्दा चाहिँ। त्यही भएर हामी चाहिँ फर्स्टमा फिफाको लागि चाहिँ एक्जाम दिन्छौँ, जस्तो कि फिफा एमए कोर्स हामीले गर्छौँ, अनि त्यो फिफा एमए कोर्समा राम्रो रिजल्ट ल्याउँछौँ, पछि हामी बिस्तारै फिफा रेफ्रीमा नोमिनेट हुन्छौँ।
हजुर।
फिफा रेफ्री भइसके लगत्तै अनि एएफसी इलिट रेफ्री भन्थ्यो पहिला चाहिँ, अझ एएफसी रेफ्रीमा भन्छ, त्यो चाहिँ वर्ल्ड कप खेलाउने रेफ्रीहरू हो। फिफा भनेको चाहिँ एउटा देशले पाउने फिफाहरू मात्र हो इन्टरनेसनल लेभल, त्योभन्दा माथिको हाई स्टेप चाहिँ एएफसी त्यसलाई भनिन्छ।
र कतिको गाह्रो छ यो एक्जामहरू हुन्छ, एक्जाम दिन, एक्जाम पास गर्न कतिको गाह्रो छ यो?
हजुर
र त्यो एक्जाममा के लिखित मात्र हुन्छ कि फिजिकल पनि हुने गर्दछ?
त्यो चाहिँ अब फिजिकल फिटनेस मोस्ट इम्पोर्टेन्ट चाहिँ रेफ्रीको चाहिँ मैले भनिनँ अलरेडी, सबैले फिटनेस भन्नुहुन्छ, मेरोमा चाहिँ कुरामा चाहिँ गट्स पनि आयो होइन, तर फिटनेस मोस्ट इम्पोर्टेन्ट चाहियो, किनकि तपाईँले त निहाल्नु पऱ्यो नि त कुरा त, पर बसेर त निहाल्न सक्नुहुन्न, दर्शक जस्तो न त निहाल्ने भयो त रेफ्री किन हुँदैन, दर्शकै हुन्थ्यो नि, दर्शकले दिइरहन्छ डिसिसन, तर उसको भन्दा पनि बढी त रेफ्री हो नि त, त्यहाँ रेफ्रीले जे भन्छ त्यो कुरा हुने त किन त भन्दा रेफ्री आफै त्यहाँ नजिक हुन्छ नि त त्यो हो। अनि हजुरको फिटनेस भयो अलरेडी, अनि लज अफ the गेमको एक्जाम र भिडियो टेस्ट मोस्ट इम्पोर्टेन्ट हुन्छ। हाम्रो 20 मार्क्सहरू जस्तो हुन्छ, तर 20 मार्क्समा चाहिँ हाम्रो 15 देखि 14 चाहिँ पास मार्क्स हुन्छ। सो डिफ्रेन्स क्या भिडियो टेस्ट।
भिडियो टेस्टको अलिकति भनिदिनुहोस् त।
भिडियो टेस्टमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा हाम्रो त्यस्तै भिडियो ब्याकग्राउन्डमा प्ले भएर हुन्छ, अनि हाम्रो मोबाइलमा चाहिँ अथवा मोबाइलमा अथवा हाम्रो चाहिँ नेपालमा चाहिँ प्रायः पेपरमै गरेर हुन्छ, तर फिफा एमए इलिट कोर्सको बेला चाहिँ मोबाइलमा हामीले टिक लाउनु पर्ने हुन्छ। उहाँहरूले एउटा लिङ्क दिनुहुन्छ, लिङ्कमा खोल्यो, लिङ्कमा उहाँले दिएको भिडियो चलिरहेको हुन्छ, सपोज यस्तरी भिडियो चलिरहेको हुन्छ, अनि उहाँ चाहिँ सोधे हुन्छ, अनि भिडियो प्ले भइरहेको हुन्छ, त्यसमा चाहिँ अनि त्यो अब के हो त त्यो डिसिजन हामीले दिनु पऱ्यो, जस्तो कि फ्री किक हो कि इन्डाइरेक्ट फ्री किक हो कि के अरे डाइरेक्ट फ्री किक हो कि पेनाल्टी हो कि, अनि त्यो बाहेक पनि फेरि अर्को त्यो येलो कार्ड हो कि नो कार्ड हो कि, अनि त्यसपछि रेड कार्ड हो कि अथवा नो फाउल नो कार्ड हो कि, त्यसमा चाहिँ मिल्नु पऱ्यो हाम्रो। यदि हामीले पेनाल्टी दिएपछि पेनाल्टी त पेनाल्टी, तर card no card red card त्यो पनि मिल्नु पऱ्यो। एभ्री एउटा यो भिडियोको चाहिँ 1 पोइन्ट हुन्छ, त्यो अनुसारले चाहिँ हामी गर्छौँ।
ओके, गलत भयो भने माइनस पनि हुने गर्छ?
माइनस हुँदैन, तर वान्स you टिक होइन, अर्को फेरि त्यो रङ भयो भने मलाई अर्को टिक लगाइनु मिल्दैन फेरि, that's wrong.
ओके, र यही कुरा मलाई रमाइलो लाग्यो, जसरी हामी दर्शक हेर्छौँ दुई टिम खेलिरहेछ, त्यहाँ एउटा अर्कै जर्सी लगाएका एउटा रेफ्री हुने गर्दछन् जसले डिसिजन दिने गर्दछन्। हामीलाई जेनरली एकदम लेमेन टर्ममा हाम्रो लागि रेफ्री त्यो हो जसले डिसिजन्स दिन्छ। कतिको इम्पोर्टेन्ट हुन्छ कुनै खेलमा कार्ड देखाउनु, येल्लो होस् अथवा रेड कार्ड होस् अथवा एकदम भाइटल टाइममा पेनल्टी किक दिनु, कतिको भाइटल हुन्छ रेफ्रीको decisions?
Referee decision are always vital क्या फर्स्ट अफ अल है। अनि अर्को कुरा भने हजुरले भन्ने कतिखेर कार्ड दिने कतिखेर रेड कार्ड दिने कुरा चाहिँ मैले I already mention होइन, लज अफ the गेममा हामी जान्छौँ, कन्सिडरेसनमा जान्छौँ। यदि लज अफ the गेममा त्यो बल कार्ड भनेको छ भने हामीले दिनै पर्छ, यदि कार्ड छैन भनेपछि चाहे जेसुकै होस् हामीले दिने कुरै छैन क्या। त्यही भएर चाहिँ हामीले त्यसरी नै म्यानेज गर्नुपर्छ। अनि अर्को चाहिँ के भनेको छ एउटा बुकमा चाहिँ clearly spirit of the match, atmosphere of the match, त्यो अनुसारले चाहिँ हामीले खेलाउनुपर्छ, त्यो अनुसार नै हामी बढ्नु पऱ्यो।
okay, हजुर, त्यो स्पिरिट मार्नु भएन। यदि कुनै कार्डले गरेर त्यहाँ गेम टर्न हुन्छ भने सकभर रेफ्रीहरूले अभोइड गर्ने गरेका छन् होइन?
हजुर त्यस्तो भयो भने त finish, the match is finished क्या, एबेन्डेन्टै हुन्छ।
ओके ओके, इतिहास, खेल इतिहास, फुटबल इतिहासमा यति यति धेरै यस्ता खेलहरू छन् जसमा कम्पिटेटिभ भइरहेको खेलमा एउटा रेड कार्डले गेमको सिनारियो चेन्ज गरेको छ अथवा एउटा डिसिजनले सिनारियो चेन्ज गरेको छ।
हो
केही हप्ता अगाडिको खेल म्यान्चेस्टर युनाइटेड र चेल्सीको खेलमा पनि एउटा त्यस्तै डिसिजन भएको थियो जुनले खेललाई नै टर्न गर्यो।
हो
ठिकै छ, अब नेपालमा आउँ र हाम्रो अब सायद यो भिडियो अहिलेसम्म टिकेर हेरिरहने दर्शकहरूले पनि सोध्न चाहेको कुरा, अडियन्सबाट प्रेसर कतिको हुन्छ र कस्तो बेला हुन्छ?
अडियन्सबाट चाहिँ कसरी प्रेसर हुन्छ र कति बेला हुन्छ भन्दा नि होइन, हामीलाई चाहिँ रेफ्रीलाई चाहिँ खासै जति सक्दो होइन फुल प्याक स्टेडियममै खेलाउँ भन्ने हाम्रो चाहिँ चाहना हुन्छ क्या। हामीलाई त त्यो खाली स्टेडियममा खेलाउने त रहर हुँदैन। अनि हामीलाई जतिसुकै त्यो अब कस्तो कुरा हुन्छ भन्दा मोटिभेसन, हामीलाई चाहिँ कसैले त्यो नराम्रो भने पनि दर्शकले हामीलाई त भनिरहन्छ नि त, मोस्टली त तपाईँले दर्शकले त राम्रो, दर्शकले त रेफ्रीलाई राम्रो भने त देखिन कमै देखिन्छ होइन। अनि त्यही भएर उनीहरूले जे भने पनि हामीले चाहिँ पोजिटिभ वेले लिन्छौँ क्या।
त्यो कुरा चाहिँ हामीले मोटिभेसनमा टर्न गरेर अगाडि बढ्छौँ। त्यही भएर हामीलाई चाहिँ जति सक्दो खेलाडी दर्शक जस्तो भन्दा नि हामीले पोजिटिभ वेले लिने हाम्रो चाहिँ बानी छ, किनकि रेफ्री होइन आफै पनि अलि एउटा डिसिप्लिन वेमा हिँड्नुपर्ने हुन्छ। त्यो डिसिप्लिन वेमा हिँड्ने भएपछि चाहिँ हामीले उसको कुराले हामीले पोजिटिभली लिएर अगाडि बढ्नुपर्छ।
रेफ्रीको लागि पनि त फिटनेस एकदमै जरुरी छ नि होइन र?
Most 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 important
fitness कतिको एक्सर्साइज गर्नुहुन्छ?
fitness, yes. एक्सर्साइज भन्दा हाम्रो चाहिँ फिटनेस रुटिन हुन्छ होइन, हामीले चाहिँ थरी थरीको एक्सर्साइज गर्छौँ क्या, जस्तो कि आरएसए होइन, हाई डेन्सिटी टेस्टको लागि कोडा, सर्ट स्प्रिन्ट होइन, स्प्रिन्ट, अनि त्यो हाम्रो इन्डोरेन्स बढाउनुको लागि हामी डिफ्रेन्ट ट्रेनिङ गर्छौँ। जस्तो खेलाडीले गरेर हुन्छ त्योभन्दा पनि हामीले 10 टाइम्स मोर हाई लेभलको फिटनेसहरू गरेर आउँछौँ, जुन चाहिँ फिफाले नै उताबाट बनाएर पठाएको हुन्छ। फिफा इन्स्ट्रक्टरहरूले हाम्रो चाहिँ फिटनेस इन्स्ट्रक्टरहरूले चाहिँ हामीलाई गराउनुहुन्छ होइन, हामीले त्यो अनुसार लागि पर्छौँ।
राइट, अब यो प्रोफेसनको कुरा गरौँ, आम्दानी कतिको छ नेपालमा काम गरेर अथवा नेपालमा रेफ्रिङ गरेर जुन तरिकाले अगाडि बढिरहनु भएको छ र जहाँ तपाईँको सिनियर्स हुनुहुन्छ, नेपाली फुटबलका सिनियर रेफ्रीहरू हुनुहुन्छ, कतिको जीवनयापन गर्न सकिन्छ यसले?
अहिलेको चाहिँ तपाईँको हजुरको चाहिँ पहिलाभन्दा चाहिँ अहिले कन्टेक्समा चाहिँ धेरै ह्युज डिफ्रेन्स छ। तर अझै कतिपय कुरा चाहिँ होइन, अब कस्तो हुन्छ भन्दा चाहिँ अहिले जुन तरिकाले हामीले एडजस्ट गरेका छौँ नि, त्यो एडजस्ट गर्न नपाए राम्रो हुन्छ भन्ने कुरा हुन्छ क्या। जस्तो कि अब हजुरले प्रिमियर लिगतिर देख्नु भएको छ, रेफ्रीलाई चाहिँ के हुन्छ भन्दाखेरि ऊ पर्सनल आफ्नो गाडीमा जान अलाउडै छैन म्याचमा, उसलाई सेक्युरिटी साथ उसलाई लिएर जानुपर्छ।
ओके,
आफ्टर म्याच त्यो त बिग म्याच क्या, प्रिमियर लिग हजुरलाई अलरेडी थाहा छ, अनि त्यो त बिग म्याच, त्यहाँलाई उसले सानो एउटा कुरो उसले राइट डिसिसन दिँदा पनि मान्छेले नबुझेर उसलाई कतिपय गाह्रो पर्छ।
हजुर, डार्बीहरूमा, लोकल डार्बिजहरूमा
जस्तो कि
त्यो घुसपेट हुन्छ भनेर हो कि सेक्युरिटीको लागि?
होइन त्यो घुसपेट होइन, तपाईँको घुसपेट चाहिँ यस्तो सेक्युरिटी, उसको आफ्नो पर्सनल सेक्युरिटी र घुसपेट तपाईँले भने जस्तै केही फिक्सिङको लागि आउन सक्छ भन्ने कुरा हो।
फिक्सिङ
उसलाई त्यो कुराबाट टाढा राख्नलाई चाहिँ प्रोफेसनल यो PGMOL हाम्रो चाहिँ Premier League Games Match Official लिमिटेडले चाहिँ एउटा सेक्युरिटी सिस्टम बनाएको हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ, हजुरले राइट डिसिसन दिए तापनि कहिलेकाहीँ घर फर्किँदा आफ्नो सेक्युरिटी त्यो बाहेक त्यो कुरा मेन्टेन गर्न चाहिँ लास्टमा चाहिँ केमा आउँछ भन्दाखेरि आफूसँग भएको बजेटले, जस्तो कि अब म कहीँ बस्छु त्यो ठाउँमा म बस्ने ठाउँ त सिक्योर्ड हुनु पऱ्यो नि त, म हिँड्ने ठाउँ त सेक्योर्ड हुनु पऱ्यो, म हिँड्ने तरिका सेक्योर्ड हुनु पऱ्यो। म त यतिकै लोकल तरिकाले हिँडेर त हुन्न, किनकि मैले I have done match हुन्छ नि, अब जस्तै मैले मनाङ्ग थ्री स्टारको म्याच खेलाएँ, भोलिको दिन त उनीहरूको फ्यानलाई त के परिरहेको हुन्छ, म कहीँ त निस्किहाल्न त मलाई गाह्रो पर्छ नि त। अब त्यो हिसाबले हामी चाहिँ सिक्योर्ड हुने हिसाबले नि कतिपय कुरा चाहिँ पैसाले पनि धेरै इफेक्ट पर्छ क्या। त्यो भएर
कुनै म्याचमा भएको छ त्यस्तो, गेम सकेपछि जुन डिसिजन दिनुभयो त्यसको बारेमा फ्यान्सले फोन गरेर गाली गरेको अथवा मेसेज आएको त्यस्तो कुनै इन्सिडेन्ट छ त्यस्तो?
त्यस्तो चाहिँ छैन बरु। फेसबुकमा चाहिँ मलाई एकचोटि यस्तो चाहिँ भएको थियो कि लिग खेलेर सोसियल मिडियामा, त्यसमा चाहिँ कसरी आएको थियो भन्दा पर्सनल म्यासेज आएको थियो क्या, तर I avoided होइन, मैले खासै अब ऊ मसँग फ्रेन्ड पनि थिएन, तर उसले चाहिँ मलाई म्यासेज गरेर यस्तो भनेर उसले राम्रो तरिकाले चाहिँ म्यासेज गरेको थियो, तर मैले त्यो कुरा गरिराख्नु बेकार छ भनेर मैले I give it up.
सोसल मिडियामा आयो नि हजुर भन्नुहोस्। okay, त्यो Decision गलत थियो भन्न खोज्नु भएको थियो उहाँले?
त्यस्तै टाइपको कुराहरू होइन, तर उसलाई मैले अब एक्सप्लेन गर्न त मैले आफै त पढेर 4 इयर्स लागेको छ मलाई यो ठाउँमा आउन, उसलाई त अब त्यो कुरा बुझाउनु त टाइम लाग्छ नि त, त्यो त्यही भएर मैले I leave it.
हेरे जतिको सजिलो छैन। र नेसनल र इन्टरनेसनल खेल, इन्टरनेसनल अहिलेसम्म गर्नुभएको छैन सायद, बाँकी छ कमिङ।
छैन अब कमिङ
नेसनल्समा मैले यो गरेको छु भन्नलाई चाहिँ कुन खेलहरू भन्दा?
मैले अब तत्कालीन अब अहिले बिर्जन लिग भइरहेको छ होइन, मैले चाहिँ योभन्दा अगाडिको सिजनै बिर्जन लिग लास्ट इयरै म जब नेसनल रेफ्री भए लगत्तै मैले बिर्जन लिग खेलाएँ। लिगहरू मोस्ट इम्पोर्टेन्ट हो नि त नेपालमा त लिग हो, बिर्जन लिग खेलाएँ, त्यसपछि सिर्जन लिग खेलाएँ, अनि अन्डर 18 8 जोन लिग खेलाएँ। त्यसपछि मोस्ट इम्पोर्टेन्ट हाम्रो रेफ्रीको लागि भनेको हजुरको national games, 8 national games भएको थियो म हुँदा चाहिँ लास्ट इयर के अरे यही इयर वैशाखमा चाहिँ दाङमा र नेपालगञ्जमा भएको थियो, म चाहिँ त्यसमा थिएँ। अनि त्यसपछि मेन इम्पोर्टेन्स भनेको अझ हामीलाई त्यो लिग खेलाउनु र फिफा एमए इलिट कोर्स हुन्छ क्या, त्यसमा चाहिँ हामी पढ्नु, हामीले त्यो एटेन्ड गर्नु ठुलो कुरो हुन्छ। मैले त्यो गरेँ। अब एउटा मेरो बाँकी भनेको चाहिँ जस्ट 8 जोन लिग एउटा बाँकी छ।
ओके, सो टेन्टेटिभली भन्दाखेरि हामीले नेपाली रेफ्रीलाई देख्छौँ प्राय 25देखि 30 वर्षको उमेरमा नेसनल लिगहरू पाउने होइन, र इन्टरनेसनल चाहिँ अलिक अझ बढी एक्सपिरियन्स अथवा त्यो क्वालिफिकेसन भएपछि पाउने छ, राइट?
हजुर,
सो जुन पेसले अगाडि बढिरहनु भएको छ, भविष्यमा अब कति वर्षमा हामीले चाहिँ हरिशजीलाई चाहिँ देख्न सक्छौँ इन्टरनेसनल गेममा, नेपालको अथवा विदेशको इन्टरनेसनल गेममा रेफ्री गरिरहेको?
अब त्यो त हजुरले त्यस्तो भन्नु त्यसमा खुसी लाग्यो फर्स्ट अफ अल होइन। म चाहिँ सक्दो अब आफ्नो मेहनत गरिरहेको छु होइन, अब म नेसनल रेफ्री छु भर्खरै, अझै मसँग त टाइम छ। हाम्रो चाहिँ अब अस्टेन, म चाहिँ अब रेफ्री होइन अहिले फिफा अस्टेन रेफ्रीको लागि चाहिँ म चाहिँ अब लागि परिरहेको छु। मेरो चाहिँ अब सोच चाहिँ अब विदिन 3-4 इयर्समा मेरो एउटा गोल छ, त्योभित्र चाहिँ म चाहिँ फिफा अस्टेन रेफ्री बन्नुपर्ने। र फिफाले नै एउटा मापदण्ड के बनाएको छ भन्दा before 23 you cannot be FIFA क्या, अनि before 25 you cannot be FIFA referee.
okay
Assistant referee हुन चाहिँ 23 कट्नै पर्छ र 25 भनेपछि त मेरो त अझै टाइम छ, भर्खर त 23 लाग्यो म भनेपछि I have to wait a little bit. आफूमा नि केही प्यासेन्स हुनुपर्छ र आफू रेडी हुनु पऱ्यो, आफ्नो गोल मैले जुन सेट गरेको छु त्यो एचिभ गर्न चाहिँ रेडी भएर बस्नु पऱ्यो नि त।
ओके, र यो यात्रामा होइन अहिलेसम्मको यात्रामा कति बाधाहरू आए र कति अपर्च्युनिटिज आए? पहिला बाधा अपर्च्युनिटीको कुरा गरौँ पहिला, होइन? मौकाहरू कस्ता कस्ता आए त?
मौका चाहिँ फर्स्ट अफ अल म चाहिँ 18 इयर्स ओल्डमा चाहिँ एन्फा रेफ्री भएँ। त्योभन्दा अगाडि चाहिँ म 1 इयर जति मात्र लोकल म्याचेसहरू खेलाउँथेँ, लोकल रेफ्री टाइपको थिएँ होइन। अनि 18 इयर्स हुँदाखेरि मैले 1 इयर चाहिँ रेफ्री नै गरेन क्या। एक्चुअली 18मा एन्फा रेफ्री भए तापनि मैले 19 हुनु हुन आँटेको बेला चाहिँ बल्ल रेफ्री मेरो करियर सुरु गरेँ, किनकि त्यो टाइममा पिरियडमा खेलिरहेको थिएँ। अनि त्यो टाइममा चाहिँ अपर्च्युनिटी मैले कसरी पाएँ भन्दा हाम्रो काठमाडौँ जिल्ला फुटबल सङ्घ जुन सानो गोचरमा छ, उहाँ त्यहाँ चाहिँ विराट सर हुनुहुन्छ, उहाँको अध्यक्ष काठमाडौँ, उहाँले चाहिँ मलाई अपर्च्युनिटी दिनुभएको क्या। खासै म चाहिँ त्यतिखेर डाइरेक्टली मैले फर्स्टमा खेलाएको भने चाहिँ डिस्ट्रिक्ट लिग खेलाएको थिएँ। त्यतिखेर डिस्ट्रिक्ट लिग होइन एकदम म भर्खर 18 लाग्दै थिएँ, के अरे 19 लाग्ने क्रममा थिएँ, 18मा थिएँ। र त्यो क्रममा चाहिँ डिस्ट्रिक्ट लिग चाहिँ काठमाडौँको टफ टफ अनि ठुल्ठुलो टिमहरू होइन, एउटा भेटरान भइसकेको टिम, अलरेडी नेसनल लेभल खेलिसकेका प्लेयरहरू हुनुहुन्थ्यो। त्यो सिधै मैले त्यतिखेर खेलाएको थिएँ त्यो गेम। त्यो खेला लगाउँदै फेरि सबसे अर्को गेम भने मैले C qualifiers, citizen qualifiers match खेलाएको थिएँ। त्यो भएर मैले फर्स्टमै ठुल्ठुलो म्याचहरू खेलाएर त्यो लेभलको एक्सपिरियन्स भएर चाहिँ मलाई सजिलो भयो क्या मेरो बाटो बन्न चाहिँ।
टोटल कतिवटा खेल खेलाउनु भयो? के अड्कल होला?
अड्कल छैन, मेबी 1000+ होला।
गइसक्यो। अफिसियल एन्फा अन्तर्गतको चाहिँ
एन्फा अन्तर्गतको लाइक 200, 150 to 200 बिचमा होला सायद।
200वटा गइसक्यो। ओके, कुन कुन खेल रमाइलो हुन्छ? कुन स्तरको खेल एज अ रेफ्री अथवा एज अ फ्यान पनि हुन्छ नि त्यहाँ मनमा कहिलेकाहीँ, कुन खेल रमाइलो लाग्छ रेफ्रिङ गर्नलाई?
हजुर, मैले आफै गरेको हिसाबले चाहिँ मैले बिसी यो जुन 18 अनि नेसनल गेम्सहरू खेलाएँ, त्यसमा चाहिँ मैले फिल गरेर चाहिँ सक्दो चाहिँ गेमहरू चाहिँ भ्याली बाहिर हुँदा चाहिँ रमाइलो लाग्दो रहेछ क्या। अनि भ्याली बाहिर हुँदा चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भन्दा अझ जुन म्याच चाहिँ हुन्छ नि डिसाइडिङ म्याच होस् क्या, त्यतिखेर मजा आउँछ। अनि त्यतिखेर मजा आउँदा क्रममा चाहिँ लास्ट लास्ट मोमेन्टमा हुन्छ नि आफूले राइट डिसिसन दिएर हुन्छ नि त्यो दिन पाउँदा त्यो जस्तो चाहिँ के एचिभ गरे जस्तो फिल हुन्छ क्या, त्यो चाहिँ त्यतिखेर हो क्या मुमेन्ट चाहिँ।
कुनै यस्तो डिसिजन छैन जुन चाहिँ तपाईँले चाहिँ दिइसकेपछि पछि रियलाइज गर्नुभयो कि यो मैले गलत डिसिजन दिएर रहेछु भन्ने,
त्यस्तो चाहिँ अब यस्तो
अथवा ठिक गरेँ कि हुन्छ नि एकदम भाइटल गेम भइरहेको हुन्छ र अन्तिममा मेबी let's चाहिँ हाइपोथेटिकली पेनल्टी दिनुभयो र त्यो पेनल्टी दिएपछि त्यो राइट रङ चाहिँ पछि थाहा भयो कि ल यो राइट छ अरे अथवा ल यो त रङ रहेछ भनेर, त्यस्तो कुनै पोइन्ट छ, कुनै कहिले भएको छ?
हजुर त्यस्तो त मेरो धेरै भएको छ। मैले चाहिँ किनकि आफै पनि एउटा मैले भन्छु नि जहिले पनि म अपर्च्युनिटी चाहिँ जति पाउँछु नि त्यो सिज गरिहाल्छु क्या। म चाहिँ त्यो आएको अपर्च्युनिटी हातबाट जान चाहिँ दिन्न है। त्यही भएर मैले भर्खरै मात्र लास्ट इयर क्या, लास्ट इयर बिर्जन लिगमा भर्खरै मात्र डेब्यू गरेको थिएँ। म चाहिँ फोर्थ अफिसियलमा थिएँ है। अनि मेरो अस्टिन रेफ्री घाइते भएको थियो त्यतिखेर म भर्खरै अनि अस्टिन रेफ्रीमा मैले डेब्यू गर्नु पाएँ क्या एकैचोटि। त्यतिखेर चाहिँ रेफ्रीमा भन्दा म रेफ्री हो, मैले खतरा त्यही भन्छु, म एकदम म लाइफमा चाहिँ एकदम ह्याप्पी छु क्या, म एकदम लक्की छु, ब्लेस्ड छु क्या।
मौका आउने नै त्यसरी हो मान्छेलाई।
म त्यस्तरी अपर्च्युनिटी पाएँ, त्यसकै नै भोलिपल्ट फेरि एउटा म्याच पाएँ क्या मैले, तत्कालीन म्याच पाएँ फेरि भोलिपल्ट। अनि बिर्जन लिगमा हजुरको खुमलटार र मध्यपुर गेम भइरहेको थियो। 90+3 चाहिँ के अरे 3 मिनट्स एडिसनल थियो, 90+2मा रनिङ थियो। अनि गोलको स्कोर चाहिँ मध्यपुरको 3 गोल अनि खुमलटारको 2 गोल्स थियो। म चाहिँ एज अ अस्टिन रेफ्री मैले लाइनबाट पेनाल्टी लिएको थिएँ क्या त्यतिखेर खुमलटारलाई होइन। खुमलटारले पेनाल्टी गेन गर्यो मेरो मैले दिएको असिस्ट गरेको हिसाबले। अनि उसले चाहिँ 90+2मा पेनाल्टी पायो र उसले त्यो पेनाल्टी चाहिँ मिस गर्यो क्या फेरि त्यहाँ। अनि त्यसरी नै मध्यपुरले जित्यो। अनि त्यसपछि अर्को एउटा तत्कालीन भएको नेसनल गेममा राइट ह्यान्डबल थियो उसको होइन, मैले पेनाल्टी लाइनबाट लिएको थिएँ।
त्यो डिसिजन राइट थियो कि रङ थियो? राइट थियो। ओके,
90+2 90+3 थियो फुल टाइम स्कोर चाहिँ के अरे हुने गेम चाहिँ 3 मिनट्स एडिसनल थियो। मैले 2मा चाहिँ पेनाल्टी लिएको थिएँ क्या, त्यो किपरले सेभ गर्यो क्या, नत्र त्यो गेमले गर्दा उनीहरू ड्र पनि हुनसक्थ्यो, तर त्यो स्कोर किपरले सेभ गर्यो। र तत्कालीन मैले नेसनल गेम दाङमा चाहिँ एपिएफ भर्सेस पुलिस गेममा पनि मैले 90+2मा पेनाल्टी लिएको र पेनाल्टी लिएर पनि त्यो चाहिँ एकदम मेमोरेबल चाहिँ मलाई किन भयो भन्दा 90+2मा मैले पेनाल्टी लिएँ, 1-0 थियो, एपिएफले 1 लिड थियो, पुलिसलाई मैले पेनाल्टी दिएँ, 1को ऊ चाहिँ डाउन थियो, कन्सिडिङ मुभमेन्ट थियो।
1-1 हजुर।
अनि फेरि उसले पेनाल्टी हान्यो, मैले रिटेक लिएँ क्या फेरि 90+2मा फेरि रिटेक लिएँ, जबकि मैले 2 मिनट्स थपेँ र 90+2मै मैले पेनाल्टी दिएर फेरि रिटेक लिएर फेरि उसलाई हान्न लागेको छु। अनि उसले बल स्कोर गरेर 1-1 भएर टाइब्रेकर पनि गएको छ गेम।
त्यो रिप्ले आज हेऱ्यो भने आज पनि ठिक छ त्यो
आज पनि ठिक छ, किनकि त्यो खेलाडीले चाहिँ इन्फ्रिजमेन्ट के अरे इन्क्रोचमेन्ट गरेको थियो, पेनाल्टी किकरले चाहिँ उसले हान्ने क्रममा चाहिँ उसको टिममेट चाहिँ पहिल्यै छिरेको थियो।
लाइनभित्र गर्नु अगाडि।
लास्ट मुमेन्टमा मैले जब semi final match army versus के अरे एपिएफ भर्सेस पुलिस, हजुरलाई अलरेडी थाहा छ नेसनल प्लेयरहरूले भरेको टिम, त्यसमा मैले त्यस्तो दिएको थिएँ क्या।
ओके, सो खेलमा असिस्टेन्ट रेफ्री गर्दाखेरि बढी प्रेसर हुन्छ कि रेफ्री गर्दाखेरि बढी प्रेसर हुन्छ?
यसो रेफ्रीले यसमा चाहिँ हजुरको कस्तो हुन्छ भन्दा एउटा टिमवर्क हुन्छ क्या। असिस्टेन्ट रेफ्रीलाई पनि उत्तिकै प्रेसर हुन्छ, रेफ्रीलाई अझ भन्ने हो भने त मान्छेले फोर्थ अफिसरलाई चाहिँ इजी रूपले लिन्छ नबुझ्नेले क्या, तर अझ उनीहरूभन्दा बढी प्रेसर त फोर्थलाई हुन्छ क्या खासै। तर यसमा चाहिँ तपाईँले भन्ने हिसाबले चाहिँ रेफ्रीलाई नै अलिक बढी प्रेसर चाहिँ पर्छ।
र मैले देखेको चाहिँ एउटा टिमवर्क हो, सबैले राम्रो टिमवर्कमा बिलिभ गरेर काम गरेर कन्सन्ट्रेसन भयो भने चाहिँ, फोकस भयो भने चाहिँ त्यो प्रेसर भन्ने कुरै हुँदैन। हामी चाहिँ इन्जोय गर्ने हिसाबले खेल्नुपर्छ गेम चाहिँ। हामीले प्रेसर, यो गेम चाहिँ अब प्रेसर छ भन्ने हिसाबले लियो भने चाहिँ प्रेसरै हुन्छ क्या। यो गेम चाहिँ म इन्जोय गर्छु है भन्ने हिसाबले लियो भने चाहिँ खतरा हुन्छ है।
भनेपछि सधैँ कन्फिडेन्टै हुनुहुन्छ तपाईँ आफ्नो डिसिजन।
कन्फिडेन्ट हुनु पऱ्यो। मैले भने नि आर्ट, आफूमा आर्ट भएपछि अब त्यो कन्फिडेन्स त्यतिकै आइहाल्छ। अनि कन्फिडेन्सले काम गऱ्यो भने त एभ्रिथिङ बिकम्स ब्युटिफुल क्या।
र यो अब अन्त्य अन्त्यमा एउटा प्रश्न फेरि सोध्न मन लागिहाल्यो, किनभने यो कुरा कसो भने नेपालमा खेलाडीले आफ्नो जीवनयापन गर्न गाह्रो छ भन्ने कुरा छ, त्यसमा चाहिँ झन् तपाईँ रेफ्री होइन, कतिको देख्नु भएको छ ल फ्युचरमा के तपाईँले आफ्नो आफ्नो भविष्य अब रेफ्रिङ गरेर आफ्नो ब्रेड एन्ड बटर गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
हजुर, हजुरको चाहिँ यसमा चाहिँ कस्तो छ भन्दा गभर्मेन्टले चाहिँ अझै जति छ अहिले त्योभन्दा चाहिँ अलिक बढी गर्नु पऱ्यो होइन। अब तपाईँको जस्तो देख्नु अझै अलिकति पुगेको छैन, जति खेलाडीको छ अहिले होइन, अलिक खेलाडी चाहिँ बढ्ने क्रममा छ, रेफ्रीको पनि अलिक बढ्न चाहिँ बढिरहेको छ, तर जुन लेभलले चाहिँ खेलाडी बढाएको थियो त्यो लेभलले चाहिँ रेफ्रीको बढाएको छैन।
पुगेको छैन। अनि जसरी खेलाडीलाई बेला बेलामा सम्मान गरिन्छ नि, त्यसरी रेफ्रीहरूलाई गर्ने गरिएको छ कि छैन?
हजुर, त्यो गर्न त गरिरहेको छ, तर इयरली वान्स हुन्छ त्यो चाहिँ। हाम्रो रूपक स्मृति अवार्ड त्यो मोटरसाइकलहरू दिने गरिन्छ, त्यो चाहिँ एन्फाले सरकारले पनि गरेको छ।
त्यो चाहिँ एन्फाले, सरकारले गरेको छैन अहिलेसम्म।
हाम्रो सुदिश दाइले अलरेडी एउटा best referee of the year पाउनु भएको थियो, अनि त्यतिखेर पनि उहाँले पनि पाउनुभयो।
ओके ओके,
अनि हाम्रोमा चाहिँ रिटायर
भनेपछि राम्रो गरिएपछि त्यसलाई तारिफ हुन्छ र त्यसलाई सम्मान गरिन्छ,
हुन्छ हुन्छ, तर त्यो चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा अहिले तत्कालीन मैले एउटा भनेको एउटा मेरो गुनासो टाइपको, यो चाहिँ रिटायर भएपछि मात्र हुन्छ क्या। त्यो जुन उसले गरेर आएको मोमेन्टमा भयो भने चाहिँ अझ खतरा हुन्छ भन्नु खोजेको।
आफ्नो पनि मोटिभेसन पनि बढ्छ, लेभल अप पनि हुन्छ होइन।
हो हजुर
र जानु अगाडि अब हामी अन्त्यमा आइसक्यो, केही प्रश्नहरू छन् मेरा होइन। जो जो अब एउटा स्टेरियो टाइप भन्छ नि होइन, स्टेरियो टाइप फुटबलमा सुरुमै कुरा गऱ्यौँ हामीले, बुढो बुढो देख्ने मान्छे रेफ्री, फुटबल राम्रो खेल्न सकेन भने त्यो रेफ्रीमा जान्छ भनेर हामीले सुन्दै हुर्केर आएका हौँ होइन।
हजुर हजुर
र यो कुरालाई चेन्ज गर्न तपाईँ आउनु भएको छ होइन।
हजुर
हाम्रो प्रिभियसको कुराकानीमा चाहिँ के भन्नुभएको थियो तपाईँले भने यो चेन्ज गर्नु छ, मलाई चेन्ज ल्याउनु छ।
हजुर।
सो कसरी ल्याउनु मन छ त्यो चेन्ज? एउटा युवाले पनि रेफ्रिङ गर्न सक्छ र रेफ्रीको भूमिका त अब सायद यो भिडियो हेरेपछि हाम्रो दर्शकले थाहा पाउनुहुन्छ होला कतिको महत्त्वपूर्ण हुँदो रहेछ रेफ्रीको भूमिका भनेर। सो कसरी, how do you want to change the whole scenario?
म आफै पनि एउटा इक्जाम्पल छु अहिले, तत्कालीन तपाईँले देखिरहनु भएको छ होइन। म चाहिँ एट the age of 18 न म इन्जुर्ड थिएँ न के थिएँ, म फुटबल खेलेर मान्छे, म आफै पनि के च्यालेन्जिङ कुरा गर्नुपर्छ म आएको थिएँ। त्यो टाइममा चाहिँ म मात्रै यङ रेफ्री थिएँ क्या। मैले फिफा रेफ्रीहरू भेट्न पनि मलाई गाह्रो हुन्थ्यो क्या, इभन त नेसनल रेफ्री मैले भेट्नलाई गाह्रो हुन्थ्यो। म लोकल म्याचै खेलेर हुन्थ्यो, मलाई ओ त्यो रेफ्री भन्ने हुन्थ्यो क्या। त्यसपछि म जब तत्कालीन म 22 इयर्समा आएर जब नेसनल रेफ्री त्यसपछि हाइप पनि धेरै बढ्यो क्या रेफ्रीमा। अहिले तपाईँले देखिरहनु भएको हिजो भर्खर पनि एउटा न्युज आएको थियो क्या, फुटबल खेल्ने उमेरमा रेफ्री बन्न इच्छुक भनेर अहिले कोर्सहरू जति पनि भइरहेछ, एन्फा कोर्स धेरै नै अहिले यङ एजहरूलाई चाहिँ बढी टार्गेट भइरहेछ क्या। अहिले यङ पर्सन के अरे यङ उमेरको मान्छेहरू चाहिँ धेरै रेफ्रीमा आबद्ध भइराख्नु भएको छ क्या। किनकि अहिले एट the moment तपाईँले देख्नुहुन्छ होइन, यङ उमेरमा तपाईँको मान्छेहरू बिग्रेर होइन अलिकति उनीहरू नराम्रो बाटोमा लागिरहेको हुन्छ होइन। त्यो क्रममा चाहिँ उसले कमाउने बाटो पनि देख्छ क्या रेफ्रीमा चाहिँ। उसले कमाउने बाटोहरू देखेपछि ऊ चाहिँ रेफ्रीमा इङ्गेज हुन्छ र उसले झन् च्यालेन्जिङ कुरा गर्दै गएपछि एक त फुटबल हेर्नु तपाईँले अब अर्को एउटा सटिक हिसाबले एन्सर भन्दा चाहिँ प्रायः जति पनि नेपाली हुर्किन्छ उनीहरूलाई चाहिँ खेल्न रहरै लाग्छ क्या, र त्यो नम्बर अफ चाहिँ उनीहरूको नम्बर चाहिँ बढ्छ क्या, प्यासन चाहिँ। तर रेफ्रीमा त कम हुन्छ, तर अपर्च्युनिटी चाँडो पाउँछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या मान्छेले। त्यसरी चाहिँ अब चेन्ज भइरहेछ र म चाहिँ कल्चर चाहिँ सक्दो चेन्ज गरौँ भन्ने मेरो हिसाब छ। एउटा रेफ्रिङ कल्चर चाहिँ हिजोको दिन तब हजुरले भने जस्तै सब सिनियरको थियो भने अब चाहिँ जुनियरको होस् होइन, यङ जेनेरेसनले गरोस्, किन यङ ब्लड हो नि त, यङ ब्लडले त गर्न सक्छ र ऊ लङ टर्म पनि जान सक्छ भन्ने चाहिँ मेरो विश्वास छ मलाई।
हरिशीलाई जहिले जहिले हेर्दाखेरि एउटा इन्टरनेसनल रेफ्री थिए कोलिना, आँखा कतै कतै मिले जस्तो लाग्छ है।
हजुर, Collina one of the best referee ever है। हजुर, उहाँ त 2002मा इभन दो पिएसको कभरमा नि भइसक्यो रेफ्री हो, जस खुसीलाई हजुरले मलाई उहाँसँग म्याच गरिदिनु। तर मलाई चाहिँ उहाँको चाहिँ अब आँखा हजुरले भने जस्तै अब
डिसिजन मेकिङ चाहिँ एकदम तगडा र प्लेयरलाई कमान्ड गर्ने कोलिनाको एकदमै राम्रो थियो।
हजुर उहाँको एग्रेसिभनेसहरू होइन मलाई चाहिँ एकदम मनपर्छ। म कतिपय कुरा उहाँबाट सिक्छु पनि, कतिपय कुरा उहाँको नराम्रो पनि लिन्छु पनि, नराम्रो कुरालाई फिल्टर गरेर गर्छु पनि होइन। उहाँको कतिपय कुरा राम्रो पोइन्ट पनि छ, कतिपय कुरा नराम्रो पोइन्ट पनि छ र उहाँबाट चाहिँ हामीले केही सिक्नु नि पर्छ, उहाँबाट सिक्ने। अनि इन्टरनेसनल मात्र होइन कि हाम्रो नेसनल लेभलको रेफ्रीहरूबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ क्या।
राइट, कुन अहिलेको अथवा अहिलेसम्मको कोलिनालाई अहिलेलाई साइड लाउँ किन सायद कोलिना पनि मनपर्छ, को रेफ्री चाहिँ एकदम मनपर्छ अहिले वर्ल्ड फुटबलमा?
मलाई चाहिँ एक्चुअली कोलिना बेस्ट त बेस्ट हो होइन, तर मलाई चाहिँ खासै कोलिना भन्दा नि अलरेडी नै मलाई चाहिँ क्युनेट ककिर भन्ने टर्कीको रेफ्री मनपर्छ क्या। उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ है। उहाँ चाहिँ प्रायः जस्तो च्याम्पियन्स लिगको सेमी फाइनलको फर्स्ट लिग सेकेन्ड लिगसम्म चाहिँ टफ म्याचमा चाहिँ उहाँहरूलाई इन्भल्भ गराउनुहुन्छ। उहाँहरू चाहिँ ए लेभल युएफएको नि ए लेभलको रेफ्रीहरू हुनुहुन्छ। म चाहिँ उहाँ मनपर्छ एकदमै। वर्ल्ड कपमा नि प्रायः अहिलेसम्म थर्ड इयर भइसक्यो, लगातार वर्ल्ड कपमा नि पार्टिसिपेट भइरहनु भएको छ, एकदम मनपर्ने हो। अलिक सानो कदको पनि छ ऊ पनि होइन, त्यो रेफ्री पनि क्रिकेट गरेको पनि त्यो एकदम मनपर्छ क्या मलाई।
वर्ल्डका बेस्ट खेलाडीहरू पनि सानो कदका छन् नि। सचिन तेन्दुलकरदेखि लियोनेल मेसी ठुला कद होइनन्। सचिन तेन्दुलकर त नामै लिटल मास्टर होइन।
हजुर
त्यसै गरी लियोनेल मेसी पनि 5 फुट 8 हो, जुन चाहिँ फुटबलको कुरा गर्ने हो भने सानै हाइट हो त्यो होइन।
हजुर
सो खेल खेलाउन अथवा खेल्नलाई ट्यालेन्ट चाहिन्छ, हाइट होइन भन्ने कुरा संसारले प्रुभ गरिरहेछ र हरिशले पनि गर्दै आएका छन् र विगतको अब आउने आगामी आउने दिनहरूमा पनि गर्नेछन् भनेर आशा गरेका छौँ।
हजुर
समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा सोध्न मन लागेको के छ भने नेपाली फुटबलमा कमी कमजोरीहरू के छन् एज अ रेफ्री देखेको? अब संसारले भिएआर अप्नाइसक्यो होइन, यहाँ त हाम्रो मोफसलको खेलमा भिएआर ल्याउने रे भन्ने हल्ला भयो, तर भने जस्तो सजिलो छैन।
हजुर।
भिएआरको लागि त्यो लेटर पठाउने प्रक्रिया छुट्टै छ र त्यो साइन्टिफिकली त्यसलाई हेर्ने त्यो भिएआरको त्यो होल प्रोडक्सन युनिट ल्याउनु कुरा भिन्दै छ त्यो, राइट? सो नेपाली फुटबलमा नपुगेका कमी कमजोरी सुधार्नुपर्ने पोइन्टहरू के के छन् जस्तो लाग्छ एउटा रेफ्रीको पोइन्ट अफ भ्यूले?
As a referee point of भ्यूले चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा नेपाली फुटबलमा चाहिँ जति पनि अहिले खेलाइरहनु छ A division league, B division league, C division league है, सब रेफ्रीहरूलाई चाहिँ first of all thank you नै भन्न चाहन्छु, किनकि यो लेभलमा आएर पनि होइन कतिपय फेसिलिटी कम हुँदा हुँदै पनि खेलाइराख्नु भएको छ होइन, त्यो नै सबसे फर्स्ट अफ अल ठुलो कुरो हो। र यो भिआरको कुरा गरे अनुसार चाहिँ भिआर चाहिँ हजुरले एकदम एक्सपेन्सिभ छ क्या, त्यो कुरा ल्याउनु चाहिँ गाह्रै छ, जुन धरानमा कुरा नि भएको थियो है। तर त्यसको लागि चाहिँ भिआर ल्याउनलाई चाहिँ भिआरकै उहाँ के अरे फिफासँग चाहिँ फर्स्ट अफ अल हामीले एप्रुभल लिनैपर्छ, त्यो कुरा पनि छ। अनि रेफ्रीहरूले मिस्टेक गरे भएर नै भिआर आएको फर्स्ट अफ अल होइन, तर रेफ्रीले मिस्टेक एउटा उसको ह्युमन एरर भन्छु क्या म चाहिँ, मिस्टेक भन्दिनँ
तर त्यो ह्युमन फ्याक्टर यदि रहेन भने खेलमा त्यो खेल इन्ट्रेस्टिङ हुँदैन।
हजुर
जस्तो म्याराडोनाको ह्यान्ड अफ गडदेखि लिएर 2010को वर्ल्ड कप, साउथ अफ्रिकामा भएको वर्ल्ड कपमा जर्मनी र इङ्ल्यान्डको खेलमा जब ल्याम्पार्डको सर्ट पोस्टमा ठोकिएर भित्र झरेर निस्कियो, यी कन्ट्रोभर्सीहरू फुटबलमा हुँदैनन् र स्पोर्ट्समा यदि कन्ट्रोभर्सी नहुने हो भने त्यो खेल रमाइलो हुँदैन कि
हुँदैन हो, एक्साइटमेन्ट चाहिँ हुनुपर्छ म्याचमा, तर एक्साइटमेन्ट मार्नु भएन।
एउटा ह्युमन फ्याक्टर हुनैपर्छ कि।
हजुर एक्साइटमेन्ट चाहिँ मार्नु हुन्न। त ल्याम्पार्डले हानेको गोल अनुसारले चाहिँ त्यो चाहिँ एक हिसाबले ठिकै हो, जुन त्यसपछि आएको टेक्नोलोजी गोल लाइन टेक्नोलोजी त्यो चाहिँ राम्रो हो, तर भिआरले आएको त राम्रो हो, त्यो मिस्टेकन आइडेन्टिफाइनहरू चाहिँ हुने, आइडेन्टिफाई चाहिँ हुने हो, तर त्यसले त्यति एक्साइटमेन्ट चाहिँ पहिला जस्तो नहुने, एउटा चाहिँ त्यो मरेको हो, त्यो चाहिँ मान्नै पर्छ।
ओके, सो त्यो मेरो अन्तिम प्रश्न थियो आजको लागि।
हजुर
आइदिनु भयो, धेरै धेरै धन्यवाद र देखापढी परिवारको तर्फबाट all the very best for your upcoming future. कुनै दिन वर्ल्ड कपको कुनै खेलमा हामीले हरिशलाई देख्न पाऊँ। धन्यवाद।
धन्यवाद।
अलराइट, देखि नै हाल्नुभयो नयाँ व्यक्ति भन्न चाहन्छु म यहाँ, किनभने सधैँ खेल खेलाडीको कुरा अथवा निकायको मान्छेको कुरा गर्नुभन्दा पनि आज यस्तो मान्छे बोलाउन मन थियो जसले खेललाई नजिकबाट निहालेको छ र त्यो खेलको डिसिजन दिने त्यो खेल उनकै हातमा निर्भर छ। एउटा रेफ्रीको डिसिजन कति गाह्रो हुन्छ, सायद धेरैजनाले रिलेट गर्न सक्नुहुन्छ होला। कलेज लेभल, स्कुल लेभलको गेम्समा रेफ्रिङ गर्दाखेरि पनि जुन अडियन्सबाट प्रेसर आउँछ, जुन टिम्सबाट प्रेसर आउँछ, इमेन्स हुन्छ। कुनै खेल जस्तो क्रिकेटलाई लिने हो भने it's call gentleman's game र एम्पायरलाई तपाईँले अब्जेक्ट गर्न पाउनु हुँदैन, तर फुटबलमा तपाईँले रेफ्रीलाई छुन चाहिँ पाउनुहुन्न, तर अब्जेक्ट भन्ने गर्न पाउनुहुन्छ, नेगोसिएट गर्न पाउनुहुन्छ। सो त्यसले गरेर एउटा रेफ्रिङलाई गाह्रो पनि पार्छ। र सबैभन्दा दुईवटा कुरा अन्तिममा म भन्न चाहन्छु, रेफ्रिङ भनेको निकै नै गाह्रो किन छ भन्दाखेरि त्यो म्याच सिनारियोमा बसेर स्प्लिट सेकेन्डभित्र केही सेकेन्डको अन्तरमा डिसिजन दिनुपर्छ। र अर्को कुरा के भने त्यहाँ खेलमा बायसनेस गर्नु हुँदैन। यो दुईवटा कुरा जब कम्बाइन हुन्छ त एउटा प्रपर रेफ्री निस्किन्छ। जस्तै हामीले कुरा गऱ्यौँ कोलिनाको, त्यसै गरी धेरै रेफ्रीहरू छन् जसले संसारमा रेफ्रिङ किन महत्त्वपूर्ण छ भनेर प्रुभ गरेका छन्। आजको लागि देखा खेल यति नै। अर्को हप्ता फेरि नयाँ खेल नयाँ खेलाडीको साथमा आउनेछु। अहिले मलाई बिदा दिनुहोला। बाई।